आज हामीले मोमो छलफल गरेर सल्लाह गरेर
गर्मी मनाएको
चार घर जतिहरूलाई लगभग मिलेर साह्रै गर्मी भयो भनेर गर्मी मनाएको भनेर यहाँ खबर आइरहेछ।
दुई घर यो
अनि तपाईँहरूको माझमा मोमो बनाएको अनि खाएको
कसरी पेमा अनि हामी अनि
होइन, त्यहाँ बालेले
भिडियो लिएर हामी आउँदैछौँ।
अनि
बनाउनेहरू वरिष्ठ वरिष्ठ छन्।
मुमा र फुपा पनि त हो नि घरको।
गर्मीको समयमा जो छुट्टी भए काम गर्ने मौका पाए।
सबै मुमाले त मुमाको सुँगुरको मासुको मुमा
हाम्रो ज्ञानीहरू छन्, स्कुल पनि पढ्दाखेरि पढेको पढेको छुट्टी भयो भने घरमा काम गरेको गरे गर्नेहरू। यिनीहरूको नाम हो निमेश बान्तावा,
नि पानी।
यता इबा खान्तावा, यता एरोन लिम्बे।
होइन,
के हो
प्रो।
एरन the bro पो रहेछ त, मलाई थाहा नभएको। ल, एरन the bro, Nimesh Bantawa, Eva खान्तावाले आज हामीलाई मिठो बनाएर
खान्त
तपाईँ चाहिँ काम गर्नु नि त।
पोर्क मोमो, चिकन मोमो,
पोर्क मोमो होइन, चिकन मोमो नि।
बफ होइन, फ्राई मोमो,
दुइटै मोमो यहाँ बन्दैछ।
मोमो चिकन मोमो त होइन।
फ्राई मोमो खानुपर्छ।
फरक।
यसको आयोजक यता हुनुहुन्छ,
आयोजक त उता हुनुहुन्छ,
हाई।
व्यवस्थापन
आयोजक त उता हुनुहुन्छ।
पनि हो।
यो यसलाई चाहिँ उयो गर्नु न, बनाउनु
अहिलेलाई मैले यसै राखेँ।
भरेसम्मको बनाएको पकाएको सबै बनाउनुपर्छ।
हस्,
यहाँ यो गर्नु त
घाँटी बुहारीको
पोहोरको भन्दा अलिक अहिले चाहिँ यसको अलिक बुद्धि आएछ है। नभए अह म त हेर्दिनँ भन्थ्यो त अहिले यसले।
गुसोर्ने पनि नसोर्ने होइन,
ए नगर्ने, म त हेर्दिनँ, करणले हेर्छ भन्थ्यो।
जिजो लाग्छ मलाई त भन्थ्यो।
अँ कता कता खिचेर कट्टुहरू पनि ठाउँ ठेगाना छैन।
त्यही भएर त यहाँ पुरा त्यहाँको सामान पनि निकाल्नु परेको थियो।
लाग्छ लाग्छ।
टमाटर झिकाउनु परेको थियो, टमाटर समटरहरू
भन्नु लुगा मिलाऊ।
मेकअप गर।
नमिलाएको त भाइरल हुन्छ क्या फेरि
अर्ग्यानिक हो नि त त्यो भनेको। बिलिङ मगरको जस्तो कहिलेकाहीँ कस्तो लुगामा भ्याट्टा उठिरहेको हुन्छ।
अर्ग्यानिक।
त्यो एउटा चाहिँ त्यसको साह्रै रिस उठ्छ मलाई।
फेरि राम्रो बनाउनु पऱ्यो नि त
हो हो,
यहाँ पनि काट्नु
तिमी सफा बनाएर खानु पऱ्यो होइन,
होइन। काँटै काँटा होला भरे फेरि।
हुँदैन, रोटी बेल्दा सबै टारिन्छ।
धेर मासु खाए जस्तो होला।
तपाईँको आरी थियो त खोइ त्यो
पर बुहारी बन्नुको त्यो दोकाने के अरे सब्जी बेच्ने एउटा दिदी छ नि,
राम्रो हुँदा हुँदा आधी राख्छ।
चम्पा
चम्पा दिदीले पनि थाहा पाइगयो त
के
सपुरो छ नि त यहाँ
मोमो खाने है के हो भनेर।
ए प्याज के अरे यो किन्ने बित्तिकै
उतापट्टि जस्तो भात
अन्त नि यतिर त किन्दैनन्, सबै मिलेर मोमो खान आँटे क्या हो भन्दै
नानीहरू
तपाईँको ग्यास चाहिँ ग्यासै भयो भने ल त नि।
किचनमा छिरेर साह्रो
यसलाई चाहिँ लु के व्यवस्था हाने ल, लाइक हाने ल।
ऊ त्यसलाई त्यो ठुलो दाउलाई ऊ हाल न,
म त जान्दिनँ है त्यस्तो हाल्नु त।
चट पार्न चट।
चम्पाजीले यो कुरा बुझे,
पाइँले लगा त, पाइँले जान सक्छ। फेरि
के त्यहीँ मड्काउने हो? ल ठिक छ। यो कुखुरालाई चाहिँ ल्याङ गरेछ क्या यहाँ।
अन्त अब त अलि हावा आउँदैछ त त्यसलाई पनि यो खालको चाहिँ राम्रो हुन्छ क्या नि मम्समा।
बोरा।
मोमो खाने बाउन लाग्यो, ल्याउनु त मामालाई भनेको। अब यो होल हेल्परको अनुहार किन झिक्ने भनेर हो होइन, भएर खाँदा मिठो भएन फेरि को को भनेर फेरि होइन, होटलमा काम गर्छ भन्दाखेरि फेरि
यो चाहिँ राम्रो छ यस्तो। ए मैले त फेरि सबै छुइहालेँ, मान्छेलाई फालेर राखिदिइहालेँ है।
के हो?
मासु छुइहालेँ चाहिँ त्यहाँ छु।
पहिला हो अझैकोमा कुखुरा मड्काइदिउँ कि मड्काइसकेको होइन होला, मड्काएको
छैन।
होइन, बजारमा मर्काएको होइन होला नि त।
उतातिर पहिला कुखुरा काट्नु है। कुखुरा किमा बन्यो?
छैन हौ।
पहिला कुखुरा किमा बनाउनु।
किन कुखुरा किन कुखुरा
अनि अहिले अचानक फेरि कुन अचार हो?
बुढीलाई त भुल्नुहुन्छ हौ।
है अलिकति लतपत चलेको छैन,
झुक्काएर दिनु पऱ्यो भने
होइन होइन, घरमा अचानक चलेको छैन, अचानक पनि
म त फर्काइहाल्छु त।
चल्छ।
अचानक चलेको छ, पिसै नचलेको त होइन, डाँडी पनि नचलेको होइन।
धुएर चल्दैन त, धुएर
ए न त फेरि न त सुँगुर ल्याएपछि भाँडा फाल्नुपर्छ, बिग्रियो नि होइन।
हाउडीमा चल्छ भन्नुहुन्छ।
जाऊ सन्जु अचार तिमी पिस उसमा घरमा गएर पिसिदिनु ल।
रेडी सबै? ओके।
ए ल ठिक छ।
र अचार सिलौटामा यी पिन्छु है, यी पिन्छु सिलौटामा।
खास त अब त
नानीको लिटो बन्द कस्तो पिरो हुन्छ कि त्यसलाई कस्तो
पिसो पिसो पिसो। यहाँदेखि वारपार जान्छ नि त।
केटी साथीले गर्दैन त्यस्तो।
अहिले काम गर्न सक्नुहुन्न।
कुरो त ठिकै भने त हो क्या, बुढोले यस्तो खालको आइडिया लागेछ। बन्दाकोपी लाउँदा धेरै हुन्छ भनेर हो क्या, झुक्कै गएछ नि, गाह्रो भएछ नि।
बन्द त अलिकति हुन्छ नि, मिलाएर गरेर।
दुईजना गोथेले त ओमा चोकतिर पठाउने ल केटाहरूलाई।
दिमाग चाहिँ लगाएको नि, दिमाग चाहिँ लगाएको।
कसरी हुन्छ अरूको पैसा बचाउने होइन, झन् आफ्नो त झन् पुरै बचाउँदो रहेछ साथीहरूले होइन, आफ्नो झन् पुरै बचाउँछ, अरूको चाहिँ बचाइँदो रहेछ साथीहरूले नि।
महँगाइको कुरामा पैसा बचाउने ल खतरा हुनुहुन्छ।
यो चाहिँ कहाँनिर रहेछ मान्छे त।
सङ्गत गर्नुपर्छ है अङ्कल। उहाँहरू दुईजना भतिजाहरूको सङ्गत गर्ने बेला भयो अब सबजनाले।
मसँग गराउने डराउँछ पनि डराउँछ फेरि। तपाईँ ल लुङ्गाकोबाट ल्याएर
त्यो छ कि छ
के हो अब होस् है।
होस् है।
कतिखेर लुङ्गाकोमा जानु, त्यहाँ पनि काटिएको छ।
ल
थप्नु भएछ त म त लाग्दै थिएन, झन् दिएको त मेरो गिलास 4-5 गिलास हुन्छ जम्मा।
2082 2 महिना 28 गते चाहिँ झ्याप्पसँगले, गर्मी महिना होइन यो, जाडो महिनामा
खरारा कामदै पसिना निक्लिँदै त्यो चाहिँ डरले हो नि फेरि।
निस्किँदै दुईजना अब तेस्रो चरणमा आइपुगेछ,
अब आगो फुकेर केट्यो चुल्हा
टक्क मासु कटिङ गर्नेहरू, किमा बनाउने यता झ्याप्प भइसकेछन्, यता चिया खाँदैछन्, कालो चिया हो,
बनाउनु थाल्नु।
पसिना चुहाउँदै
चुइगम चपाएर।
Coffee coffee.
यता मेन मान्छे हो ढ्याङ्ग्रो बजाएर,
Yes yes.
नभन्दाखेरि मन दुख होला भनेर मैले फेरि मिलाएर भनिदिएको छ। ल धमाधम हुँदैछ।
बुझ्नेलाई नि मजाले मिलाएर बुझ्नु होला।
पाक्न पाक्न आँटिसकेको छ, अब पकाउनु, अब पिठो बेल्ने सुरु हुन आँट्यो।
त्यो झोल चाहिँ फ्याँक्नु,
के गर्ने त यो
सुप बनाएर खानु।
भाँडा भरियो।
भयो घरिमा एक दुईवटा खुट्टा चाहिँ के म मेरो छाम्छु
कुखुरोको त ठ्याक्कै सिधेर अब फेरि अचानकलाई सरसफाइ हुँदैछ। अब यहाँ अर्को छ, अब 4 फुटेको पनि किमा बन्दैछ चाइनिजमा,
ल यो चाहिँ यता कुखुराको है,
यहाँ तेल तताउनु पर्छ है केटी।
साथीहरूले बनाउँदैछन्।
अब यो पो मजा आउँछ त बनाउनु है।
अब भट्टाभट काट्नु मजा आउँछ अरे।
ए लियो भने
सुँगुर मोमो भन्छ होइन यसलाई,
पोर्क मोमो भन्छ।
चिकन त चिकन कुखुरा होला है भनेको होला फेरि, पोर्क मोमो त पोर्क मोमो, तर सुँगुरको होला है भनेर फेरि
पोर्को मोमो भन्छ
यसपालि पनि छैन।
दोस्रो चरणमा अब फटाफट
अझैको तरिकाले हो भने त पोर्क मोमो चिकन छ।
यो बनिसकेको होइन?
ए पोर्कको पनि यसपालिको छैन।
प्याक गर्दै भन्छ, केमा प्याक गर्दै भन्छ, प्याक गर्ने छैन
तपाईँहरूको पनि प्याक गर्नु छैन। तपाईँहरूकोमा पो
त्यो बहिनीले कति भएसम्म हाँसिरहेको थियो।
क्लासमा नि त्यो बहिनीहरूलाई सुनाइदिएको, भन दाइ तपाईँ के हुनुभयो भन्दै थियो। मसित
केमा प्याक गर्दै भनेको सम्झाइ सम्झ केमा भनेको, अब चिकनमा हो कि अब बफमा हो कि भनेर भनेको तपाईँको प्याक गर्ने छैन।
तपाईँको प्याक गर्ने सुविधा छैन अरे।
हाँस्दा हाँस्दा म त कति वर्ष म पनि
यसले सोचेको पनि ठिकै हो, मैले भनेको ठिकै हो।
तैँले भनेको नि ठिक हो, आफ्नो आफ्नो।
अब मैले सुरुमा अब होइन खानेको लागि मोमो चाहिँ एक ठाउँ यो के पो भन्छ पोर्क मोमो होइन भनेर
त्यो धोएर ल्याउनु पर्ने हो कराई।
होइन, त्यसमा त तेल तताउने।
भने।
यी धुनेहरू चाहिँ यता उता
अनि त्यहाँदेखि एकछिनपछि फेरि एउटा चाहिँ प्याक गरिदिनु है भनेर भनेको, एक ठाउँ चाहिँ प्याक गरिदिनु एक खोल चाहिँ भनेर भनेको। केमा भन्छ,
ए अझै नहालेको फेरि
अचार यसमा किमामा
ए अचारमा मैले बनाउँछु है।
केमा भनेपछि अब पोर्क मोमो मैले अगाडि भनिसकेको छु खानुको लागि चाहिँ केमा भने तपाईँहरू चाहिँ अनि प्याक गर्ने सुविधा चाहिँ छैन भनेको।
अचारमा भएर मात्रै किन गर्ने त यो उयो
यो पानी खानु हुने पानी
के
नुनको मलाई ए नुन त यहीँ छ। अब आगो फुकेर केटी हो बसाउनु थाल है।
दाउरा चाहिँ
दाउरा उ त्यो परदेखि तान्नुपर्छ।
रेसिपी आन्टीको हो? मोमोको रेसिपी कसको, आन्टीको हो?
है यहाँ थुप्रैजना छ न।
सबैले बनाउनु
यो लास्टमा सबैको रहेछ क्या। यस्तो जङ्गल जङ्गल यता र उता ठिक लाग्छ।
नुन चाहिँ बकडा हुन्छ कि पानी हो कि।
तपाईँहरूका गाउँघरमा अर्ग्यानिक तरिकाले आफै घरमै बनाएर आफ्नै परिश्रमले पसिना चुहाएर खानुहुन्छ भने चाहिँ किमा काट्ने जवान भाइहरू चाहिँ यहाँ दुईजना छन्। उस्ता उस्तै छ अरे भनेर अघि सुनिसक्यो होइन। अझै उस्ता उस्तै छ अरे।
त्यो भन्दैन
उता
क्लासमा पनि दाइ तपाईँहरू त दुईजना उस्तै हुनुहुन्छ त भन्छन्।
हो र
अनि हामी दाजुभाइ त हो, एउटै आमाको। हौ एउटै आमाको र त अनि उस्तै छौँ त। तपाईँको मास्क खोल्नु त भन्छ
फेरि जम्ले पनि हो जस्तो देखिरहेछ क्या।
तपाईँ अलिक तपाईँहरू दुईजना हो जस्तै हुन्छ, एउटा अलिक मोटो एउटा अलिक पातलो हुनुहुन्छ, त्यति मात्रै हो।
आन्टीले यता बनाउनुमा धमाधम छ, आन्टीले यता
यी सुँगुर ए कुखुराको
कुखुरोको बनाउँदैछन्।
चिकन त चिकन,
तर कुखुराकै होला है।
तर कुखुराको होला नि खाना
कसले भन्नु रहेछ फेरि?
भन्यो मान्छेहरूले। नाम किन
चिकन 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 ब्रोइलरको होला क्या यो चाहिँ।
गर्नु
दुःख छ खाना, दुःख छ।
किमा भनेको किमै यस्तो बनाउनु पर्छ नि।
कल्कै लाउनुपर्छ।
चोरेर ल्याएको अनि मलाई होइन, उहाँ मोमालाई दुईटा हातले दिएर दर्शन हान्ने एकैचोटि।
होइन
हस्, thank you.
ठुलोदेखि लिएर सानोसम्म
उता फोपालाई
यता हेरिदेऊ,
सबैले खटेछ।
हेर न, उता फोपालाई।
हौ काम गर्ने सबै छ है, काम गर्नेहरूको भिडियो यहाँ।
दर्शन गरिदेऊ लु,
सेवा
खोपा भनिदेऊ। सिकाउने पुछ।
सिकान पूजा नानी, नानी आज मोमो खाने कि नखाने?
होपा मलाई होइन मोबाइललाई भन्नुपर्छ।
खाने।
के को मोमो खाने? राँगाको? राँगाको छैन त, त्यतिखेर तिमीले खाँदैनौ आज।
हेर बोतल ल्याउँदा तेलको
कुखुरा खान्छ खाँदैनौ? कुखुरा खाँदैनौ? ला कुखुराको पो छ त।
सानो बोतल उतापट्टि झरिरहेको होला।
सुँगुर खान्छौ? सुँगुरको?
खाँदैन
ला त्यो जाऊ, तिमी खाँदैनौ केही पनि, मलाई थाहा भइसक्यो।
म त मोमो मात्रै खान्छु।
हो र? मोमो चाहिँ खाने, सुँगुर नखाने?
त्यो त केटाकेटीहरूले थाहा हुँदैन नि त।
ए
उयो दिनु त छुरी।
मोमो त मजाले खाने नि, फेरि
म त मोमो मात्रै खान्छु, सुँगुर पनि खाँदिनँ, कुखुराको पनि खाँदिनँ।
राँगा पनि नखाने।
हेर
पानी हुन्छ होला यतिको।
काट्दा काट्दै यो त बोसो पग्लिछ होला।
यो बेलना खोजेर ल्याउ न हौ, खै बेलनाहरू
हामी
डाइरेक्ट हौ यहाँ। यस्तो मौका आउँदैन त मोमोले सुँगुरको खोज्नु, उसिन्को खोज्नु मजाले हेरेर।
त्यही त हो हुन त।
अर्को बेलना चाहिँ कता गयो नानी? अर्को गरौँ खालको किन्नुपर्छ, यस्तो खालको
आगै त बलेको छैन।
ल खाटी।
त्यहाँ जान्छ घोप्टिँदै हेर्छ क्या त्यहाँ।
उता जाऊ, उतै यहाँ घरला मात्रै हुन्छ, पाकेपछि बोलाउँछौँ हामी।
त्यही त नि त्यो
हो को को खान्छ हात उठाओ, खानेले हात उठाओ, मोमो खानेले हात उठाओ।
मलाई मोमो यस्तो लाग्छ तर खै
यहाँ बन्दैछ नि त।
पाइयो।
खानेले हात उठाओ,
छिटो न डल्लो।
मोमो खानेले हात उठाओ। हो उठायो दादाले त, ल कान्छीले उठाएन जेबीले।
मैले बुझेको छैन, मजाले यहाँ छ हौ भन्नु।
देबु
उसलाई यहीँ खोज्छु भन्दै थियो नि त।
कहाँ छ भन्नु
मासुको नखाने अरे, सुँगुरको नखाने, कुरा नखाने, मोमो चाहिँ खाने।
मोमो चाहिँ खाने।
बहिनी नडुवा ओइ।
म त खान्छु भने के अरे उयो लाएको के
के भयो?
बहिनीलाई छोड्दौ है।
त्यो तिम्रो एकचोटि प्याक लाउँदा तिम्रो
तिमीहरू मात्रै जाऊ जेबु।
चप्पल
कुदेर गयो नि त दादा चाहियो भन्थ्यो।
कसले दियो? मलाई त दिनु भएन। फेस लाउनु थालेको फेस के अरे
कति चम्केको छ मेरो अनुहार हेर।
हो साह्रो चम्केको देख्दैछु।
हामीलाई पनि अघि लगाइदिइहाल्नु भयो।
मलाई त दिएन
आन्टी।
त्यही भएर त
धान
किन पसिना आएको छैन
सन्जु यहाँ छिटो आऊ त भन्दै थियो खोइ पनि।
धान सुकाउँदै थियो।
म तेरो छोरी हेरेको।
बोलाइन रे सन्जु।
सबैलाई बोलाएको अब
म सुनेको भए आइहाल्थेँ धान।
उठाएर
बिस्तारै के सुन्छु
खैको नि है कचौरी भनेको हामीले
कानको मम्मी पनि भने
मुवा जतिकै एकछिन घर बस्नुहुन्न नि,
किन बस्दिनँ म?
कहाँ कहाँ पुगिरहेको हुन्छ, फेटा बाँडिहाल्छ।
अहिले पनि बोलेर यहाँ फेटा बाँध्दै थियो दाजुले कहाँ जान आँटेको? मोमोको पार्टी छ हाम्रो ल जानु आँटेको भयो नबोलु बाबु भनेको छु।
नाकरा नाकरा नाकरा
टक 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 भइरहेछ चाइनिजमा। यो चाहिँ लाटो मान्छेले बनाएको, त्यही भएर अलिक हिसाब बोलिँदैन नि होइन। ल गाइजहरू, यहाँ आज चाहिँ हामी मोमो खान्छ भन्ने कुरा पनि छैन, केही छैन, खालि ट्वाक्राको लिएर हालिदियो।
पुरा ऋतुलाई भनेको मैले एउटा सर्ट बनाएको थिएँ, हाम्रो चाहिँ कति थियो नि।
गर्नेलाई भन्दा हेर्नेलाई पो हाई लागिसक्यो त भने के हो यो?
मलाई आइहाल्छ नि निन्द्रा सुत्दैन, भुक्लुक्क सुतिहाल्छु म। अनि अब त्यसको त टिकटक त के घर बस्नु बनाइरहेको छ नि।
कसले अरे?
बहिनीले।
कति दिन पर्छ अरे? 5-6 दिन के पो भन्दै थियो।
करणले फेरि त्यति बेला हरन
आइतबार र शनिबार छुट्टी, आइतबार चाहिँ उनीहरूको छुट्टी अरे,
यस्तो गरेर यिनै बसेर खै के पो गर्दैछ
मोमो पो यसरी डल्लो पार्दै थियो।
सबैजना थियो वरिपरि, ऋतु पनि आएको थियो त्यति बेला।
खुसी भयो नि करण करण। तर मम्मीले हेर्छ करण
करण भाइले अन्जानमै
खुसी भयो होला क्या त्यतिकै।
भ्लग बनाउँदा बनाउँदै
टुक्रुक्क बसेको थियो नि त, झ्याप्प पनि बसेको थिएन।
खुस्किएकै घटना फेरि कोरियातिर जापानतिर हेर्छ है।
अनि के भन्छ यस्ता चाहिँ करण हरन बज्छ त भन्छ। अनि मम्मीले
डल्लो परेको बेलामा
यसरी टुक्रुक्क बसिरहेको थियो।
अहिलेसम्म त्यो पात भन्ने चर्चै रहेछ है।
अब त त्यो करणको त अब ऊ बुढो भइसक्यो त्यही हो।
त्यसलाई पनि त्यति बेला बिली जानु जस्तो लागेको थियो होला है।
उसको नाता नातिले पनि सुन्छ, मोमो खाँदै फेरि यो कहानी त आइरहेछ नि।
आयो पात गयो पात भने पातको बात खतम हुन त होइन रहेछ नि त। यो चाहिँ रहिरहने रहेछ क्या।
करण दादा नि तिमी थिएनौ छोरी पुइ पातेको मोमो बनाउँदा पुइ ठुलै हो।
कत्रो थियो करण भाइ?
पोहोर हौ, पोहोर जानुभन्दा
ए पोहोर मात्रै पो।
पोहोर मात्रै हो, ठुलै
सानो भए त के उसलाई झन् मतलब हुन्थ्यो त।
त्यही त मम्मीले हेर्दै हाँसिरहन्छ, करण हरन बज्छ त भन्छ।
जवानमा नै
फेरि माडेहरू भयो विदेशी रह्यो, फेरि पादेको मतलब छैन अरे होइन। डकाएर गरेर हुँदैन भन्थ्यो, तर कोरियनको अगाडि त पाद्दैन नि त मान्छेहरू। हाच्छिम गर्छ केटाहरू, म कोरियनले पनि सरी सरी भन्छ, गरेपछि सरी भन्छ, आएको आएको चाहिँ के गर्छ। मिस्टर किम थियो एउटा,
किम भन्ने
किम थरी हो कि कुन त नाम हो कुन त,
थर किम त
थर अरे।
खालि म मिस्टर किम मिस्टर ओहरू हुन्थ्यो, उनीहरूको नामै ओ र किमहरू।
उता हामीले अब गएर चाहिँ होइन, अब त्यस्तो साहुहरूलाई चाहिँ के भन्छ, किम सङसेनिम भन्छ, ए सङसेनिम अरे सरहरूलाई पो भन्छ त होइन त्यसरी।
सँगसँगै त सर हो।
अनि त्यहाँदेखि त्यो फान्जाङनिम भन्दो रहेछ क्याप्टेनहरू,
निम चाहिँ ख्वाजाङ निम।
फान्जाङनिमहरूलाई चाहिँ अनि तिनीहरूले चाहिँ किम अब त्यसरी नै किम भन्दो रहेछ, अर्को त्यो थरमा थर भन्दो रहेछ क्या।
नाम भन्दैन।
राई क्याप्टेन अब होइन, लिम्बू क्याप्टेन भने जस्तै किम
केटीहरू त नि कोरियनसँग बसेर खाएको पनि आउँछ थले, मालिकले पनि लिएर घच्चोमा हालेर आउँछ चम्चीमा, साहुहरू माग्ने छ भन्छ आफै उनीहरू फेरि।
अब चाहिँ पर लाग्दैछ कि के के हुँदैछ?
सबै कहाँ साउ ऊ हुन्छ त हौ त्यो। अनि हामीले त्यो हेरिरहने त्यो टिकटकरको पनि त नि साउ आफै धान जोत्दो रहेछ, आफै त्यो उसको सागहरू रोपिन्छ।
ए हो,
गर्छ त अनि चिनिँदै चिनिँदैन भन्छ त करणले पनि त्यो साउ रहेछ, उसको गरिन्छ म चिनेको थिइनँ साउ भन्छ, जहिले त्यो माथि त्यही गर्छ कामहरू सबै। आज त अर्कै ठाउँ इन्टरभ्यू दिनु जान्छु, आज मेरो छुट अब त्यहाँ जाँदिनँ, आज म किन आएन भन्नु, किन आउँदिनँ त भन्नुपर्छ, मैले कसरी भन्नु भन्दा चाहिँ त्यही त भन्, अहिले उता पनि नआउला यता पनि नआउला, हामी अब आउँदैन, यसको ठेगान रहेन रहेछ भनेर अर्को मान्छे हाल्ला भन्छ। त्यही त यता पनि भएन भने उता पनि भएन भने भन्ने कि भन भन्ने
के भन्छ आज म यहाँ आउँदिनँ भन्नुलाई भन्छ ल।
भन। उनीहरू त निमेशले त करणले त इङ्ग्लिसबाट म्यासेज पठाउँछ नि।
हामीलाई चाहिँ कोरियनमा इन्टरभ्यू लिँदैछ यता हाम्रो उसले
अनि भनौँ न अन्त कोरियनबाट भन्छ नि के भन्छ ल, आज म यहाँ आउँदिनँ, म अर्को ठाउँ इन्टरभ्यू दिन जान्छु भनेर
ए
हिन्दीमा भने त आज हम नहीं आएगा
भन्दै
बुढीहरू चाहिँ लाग्छ भनेको होइन?
भनिन्थ्यो होइन।
आज भनेको त्यसको लागि चाहिँ एउटा एउटा भन्नुपर्छ कि छवटा भन्नु
अन्जे भइगयो होइन।
भन्नु नि एउटा एउटा भनेर नि उनीहरूले।
ओ नुन
ओनुन भनेको आज, म भनेको छ भइगयो, छ भनेको
ए ओन हो, अन्जे भने भोलि।
पुल छ
म होइन। अनि आउँदिनँ भनेको चाहिँ आउनु भनेको ओदा भन्छ आउनु, आउँदिनँ भन्नु चाहिँ
ओदा बाबा भन्छ कि तिम्रो बाउले भन्छ त ओदा बाबा।
खादा भनेको जानु भइगयो,
ओजिमान होइन,
पढ्नेलाई बेला भयो।
नआए तापनि हुन्छ हौ जिमानले त।
त्यो नआए तापनि आउँदैन भने चाहिँ
ओनुरुल हुन्छ हौ, ओनुरुल छनुन म वाया हे होला हौ।
5 घन्टा त काम गरेछ, 5 घन्टाले पुगेको छैन अरे त्यसलाई।
आउनु सक्दिनँ भन्नु चाहिँ
त्यही त भन्नुपर्ने, म आज आउँदिनँ, आउनु सक्दिनँ।
आन्जी भन्छ हौ, आन्जी।
आनले पनि हुन्छ, मोटले चाहिँ फेरि ठ्याक्कै I can't, म गर्नै नसक्ने हो।
बिहानदेखि यो धन्दा लाग्दै के हुन्छ अरे, 5 6 5 6
आनले चाहिँ फेरि सक्ने तर म इच्छा नभएको अर्थ बनाउँछ आन र मोटले।
त्यही हो नि त, त्यही हो उसको त सुरुमा सिकाएको नि आमाले भनेको पनि त्यही हो,
मोट चाहिँ फेरि ठ्याक्कै म
छनुन छनुन
पाएको पनि त्यही हो।
तर त गरिरहेको थियो नि त।
तर त्यहाँ त त्यो बामा
मुत्ता के के भनेको छ।
ओनुरुन
सबभन्दा सजिलो काम छ, सिटमा बसेर त
अन्त
अन
उसलाई भाँडा मसाउनु मिसिनले दिइहाल्छ।
खाना सिकाउनु भयो तपाईँले यहाँ
आन वायो आउँदिनँ, त्यही हुन्छ,
ल अब यो चाहिँ यसको प्रश्न उत्तर टिकटकले दिन्छ कि लाग्यो भने।
निमेशले चाहिँ
पनि डराउँछ होला, उसले त्यही डराउनु सिकेको छ सुरुमा।
त्यही हो।
ल साथीहरू, तपाईँहरूले यसको उत्तर दिनु होला है, कोरिया जानेहरूले यसो पढ्नेहरूले भनेर चाहिँ च्याट्टै लाउने बेला हो है। हामी त भर्खर सिक्दै गरेको हो, दुईजनाले पुरा अहिले सेन्टरमा बसेर काम गरिरहेको हो, दुईजना दाजुभाइले जोतिरहेछ। तर आज म आउन सक्दिनँ भन्ने कुरो चाहिँ
तर यो घरको केटाखालहरू नि करण निमेशहरू भयो, यो हाम्रोहरू खालेहरू यिनीहरू टिक्ने खट्ने खालको मान्छेहरू हो के,
गाह्रो छ,
खटेर काम चाहिँ गर्नु सक्छ।
खट्ने त्यस्तो खालकोहरू। अरू जस्तो ल्याङल्याङ लुङ गर्दैन कि यिनीहरू, जातै जङ्गा।
त्यही भएर त्यस्तोले जहाँ पनि काम गर्छ,
अरूले सबले पुर्काउँछ यता भन्छ, करणले त जे पनि गर्छ होला, काम त गर्छ होला।
टिप्ने खालकै छ क्या
डरले गर्ने खान्छ नि केटाहरू।
उसको बोटै त्यो खालको हो नि त।
म सक्दिनँ होस् भन्दैन कि ठग्ने खालको छैन, सकिएको चाहिँ उनीहरूले गर्नै पर्छ। परिवार सबै त्यस्तै हो, गोटै त्यस्तै छ।
त्यो त बाउले बिसाइ भित्तामा जुत्दै जोतिरहेको छ नि, घाम लाग्यो होइन, घुमाउँछ घुमाउँछ गल्दा कुनामा गाई गोरु पनि लान्छ उता राख्छन्, एकछिन बस्छ अनि फेरि सास आएको फेरि त्यहाँ निस्केको हुन थाल्यो।
अझै 5 वर्ष जोत्छ अरे त बाउले, 5 वर्षसम्म जोत्छ अरे अझै बाउले।
हो बाले।
कहिले भन्छु
आमाले भनेको त आमासँग भन्दै थियो अझै 5 वर्ष जोत्छु भनेको छ।
अनि योभन्दा अघिल्लो साल, योभन्दा अघिल्लो सालको अघिल्लो साल त अनि बेलुकासम्म जोतेको, बेलुका अँधेरोमा।
अस्ति 3 वर्षसम्म जोत्यो अरे बाउको, 2 वर्षको यो सक्दा त 3 वर्ष त अनि सक्नु खोजेकोलाई त ठुलो गरा अस्ति नै उता बाटो पो भित्तापट्टि पो 3
बिसाउँदैन बाउले त।
ए बाउले त नसकेको
वर्ष
तर 9-10 बजी गएको नि त बाउ र म फेरि त्यो बेला।
अनि पुरा ढाडमा सेउला हालेर मात्रै सेउला भएको के गर्छ पोलेर घामले कि
3 वर्ष होला।
कति
भेषभित्र सेउला हालेर जोतेको फुपाले पुरै।
अब हाम्रो सिधा हुन्छ नि, बाबु त यस्तो भइसकेको छ, अनि त्यहाँदेखि पोल्छ नि त, झ्याप्प लाएर पनि दिइरहेको छ बुढो मान्छे।
भेषभित्र
अँ पुरा त्यतिखेरै होला।
ए छाना जतिको अब त सिधा हुन्छ थोरै।
तिमीले तर्सायो भनेको होइन?
त्यो मजाले लाउनु हुन्छ नि बुवाले।
अँ म त यत्रो डल्लो घुमिरहन्छ खेतमा, कालो न कालो होइन, मजाले हेरे पनि डल्लो घुमिरहन्छ। नुहाउनु गएको थिएँ, कुवामा नुहाउनु गएको थिएँ
तर्सायो भनेको होला।
छोरी हेर नि त हाँसेको, म हाँसेको छोरी।
कि हेर्छु फेरि होइन, फेरि यस्तो गरेर डल्लो घुमिरहन्छ त। अनि म मुमालाई सोधेको, मुमा खोपा आउनु भएको छैन गर्न आएको छैन भनेको, ए खोपा जोतिरहनु भएको रहेछ भनेर थाहा पाएँ।
घुमिरहेको छ।
अनि अब यत्रो डल्लो घुमिरहेको देखिन्छ राति अँध्यारोमा। अनि कुवामा नुहाउनु जाँदा यस्तो हेर्छु घुमिरहन्छ।
3-4 साल अगाडि जोतिरहन्थ्यो
अब यता राम्रो हुन्छ नि त त्यो मुनिको बनाइहाल्नु।
म। योपल्ट पनि त्यसै गर्नु पर्यो भने बाउले यता धाएर मात्रै हो नि, न मैले सम्झिरहेको थिएँ।
कडा हुन त त्यतिखेर राम्रो हो नि, शीतल पनि हुन्छ नि त। अब यतिखेर त सकिँदैन अब।
यता माथि माथिको चाहिँ म बेलुका जोत्नु पऱ्यो,
बाउको जोत्ने सपना पुरै रहेछ र त गोरु बेच्नु मान्दैन त बिचरा।
घावै बनाइसक्यो कहाँ त्यो रातो भएर बाउको त्यो सेतो ए कालो सेतोको होला
अरूले अब नार्नु सकिँदैन नि त, ऊ हात बसिरहेको गोरु हो नि त त्यो।
के भएको नि, मेरो पनि त्यो अर्कोको पनि त्यस्तै छ।
होइन, त्यो ठुलो गोरु त सकिन्छ।
होइन अरू नयाँ ल्यायो भने भनेको कि
कस्तो हुन्छ हुन्छ
हुन्छ हौ, त्यस्तो ऊ छैन फोटा, त्यस्तो फोटा
होइन अरू
होइन, यो बेचेर अर्को गोरु ल्यायो भने अरे के
ए
यो त फुपाले कस्तो दुःखले निकालेको।
दाउनु पर्यो।
कुखुरा पनि धोउनु ल्याउ छ्या।
बुझेर होइन कि भनेर
लास्टमा बुझ्यो नि त हेरे,
त्यो सब फुपाले अब अरू दाउनु सक्दैन, बल छैन। यो भनेको चाहिँ अब फुपाले सक्छ नि त, त्यही भएर पनि नबेच्नु खोजेको होला।
दाइसकेको
5 वर्ष बेच्ने एकजना
माया पनि होला, धेरै समय भयो। फेरि भन्न होइन, त्यो त जता लगायो पनि हुन्छ।
माया त फेरि अर्को ल्याएपछि माया हुन्छ भन्नुहुन्छ।
जसले पनि मार्न सक्छ।
मायाले बेच्न खोजेको त
फुपाको फेरि दाहिने पनि देब्रे पनि दुइटै जता लाउँदा पनि केही फरक पर्दैन।
बाउले त्यो मेरो होइन ठुलो चाहिँ सानो चाहिँ छिटो हिँड्दो रहेछ, दाहिने लगा भने त्यो हिँड्दैन हौ बाउ भनेको हिँड्छ भनेर। अनि हिजो होला त्यो अस्तिको दिन चाहिँ मैले लगाएर बिहान दाहिने लगाइदिएको होइन, आमामा उल्टै कुदेको कुदै गएर वजन भएन, फेरि खोलेर सधैँ यस्तो गरिहाल्यो।
छिटोलाई चाहिँ दाहिने लाउनुपर्छ, छिटोलाई दाहिने लाउनुपर्छ
फुपाले मात्रै आइडिया लाउनुहुन्छ होला क्या।
त्यो कलिलो थियो नि त, पहिले कलिलो हो नि त सिकाउँदाखेरि, अनि अलिक ठुलो बल भएको भनेर लगाइदिएको
नि, बाङ्गो हुन्छ।
बाउले त के के गर्छ त, झोलामा खरानी बोक्थ्यो सुत्केको खरानी पनि कुतुनामा, ए झोलै यस्तो लगाइदिन्थ्यो झोलामा।
थिएँ।
अनि अहिले चाहिँ त्यो लुङ्गी पल्टिन्छ, हँसिया बोकिहाल्दो रहेछ नि, हँसिया झोलाबाट निकालेर काट्छ
अब बोक्नु सक्दैन नि त, अब उठाउनु सक्दैन
ए अँ
सडक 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 सडक।
झोला राखिरहेको हुन्छ सधैँ बाबु।
त्यही झोलामा।
अँ त्यो बेलै हो त। अनि फुपाले अहिले झुक्को लाउनुहुन्छ, अहिले त झुक्को लाउ
भन
भन न, त्यति भए पनि बाउ कहिले रिसाउँछ? आमालाई जोत्दाखेरि कति राम्रो छ, रिसाए पनि केही भन्दैन।
केही भन्दैन।
हाम्रो हाम्रो भन त
त्यही त भनेको।
हाम्रो त साह्रै चाम्रो भएन नि।
के अरे
डाक्टर सम्झिहाल्छु म फेरि होइन।
अनुसारको आमाले भन्दै थियो, त्यो घरमा एउटा एउटाको उसले गरी खान्छ, बाउ लक्षित छ भन्छ त। बाउ छ अरे लक्षितको, बाउ मरेपछि के के हुन्छ थाहा छैन, अहिले चाहिँ बाउको उसले भन्छ भन्दै भन्दै थियो।
अनि घरमा त कोही बाउ कि आमा एउटा त्यस्तो हुन्छ त, न त चरक भडक गर्ने यताउति गर्ने।
बाउ त राम्रो छ त, बाउको खुट्टामा इङ्ग्लिस पो लेखेको
बाउलाई त विश्वकै यहाँ ढुकुर जोडीमा राख्ने रहेछ त हौ,
हेरेको छौ?
अँ नसा
इङ्ग्लिस छ क्या,
के छ
त्यो पछाडिबाट
इङ्ग्लिस अक्षर छ बाउको।
इङ्ग्लिस पढ्नु नआएर भएको होला नि।
यस्तोमा छ, उस्तोमा छ त, कस्तो
त्यसो नसा खुम्चेर भएको होला।
त्यो त खुम्चेर भएको हौ, इङ्ग्लिस हो
होइन, पहिल्यैदेखि थियो अरे बाउको त्यो।
के भरे उहिले
हुन त अब नसा उहिले केटाकेटीमै त हो।
अनि त्यसो भए इङ्ग्लिस जान्नु पर्ने त नि, पुरा पटक इङ्ग्लिस।
के चाहिँ
अहिले नसा खुम्चेको होला खुट्टा
नसा बिग्रियो के, तर असर नगर्ने खालको।
अँ खुम्चेको हौ नसा।
त्यस्तो मान्छेको भाग्यमानी हुन्छ कि त्यस्तो मान्छेहरू।
ए माथिको डम्बर प्रकाश
यता पनि हुन्छ भन्छ त नसा, यहाँ यस्तो के के बन्नेको
नभएकोमा काठमाडौँको अपरेसन गरिन्जेल भयो त नसा खुम्चेर पछाडि।
हाम्रो माइजू पनि त्यसो हो कि यस्तो त्रिशुल छ त,
को माइजू
नन्दमा ए मिनामा
मिना माइजू यस्तो परेको छ नि त, यहाँदेखि यस्तो भएर तिनवटा नसा यस्तो
मिना माइजू
नन्दा
परेको
त्यसो भए त ग्रहण गरेको अर्थै भएन त अनि।
कसको हो?
नन्दा ए मिनाको
मिना माइजूको हौ।
त्यसो त
भेमा बेला त सुको
त्यो विश्वासी भएको अर्थै भएन भने जस्तो भयो त अनि।
गर न,
त्रिशुलले पो जनाएको छैन।
काम गर्दाखेरि झन् साह्रो मजाले
सकाएर भएन नि त यहाँ। अब
फेरि त्रिशुल बेनिधारमै भएछ है,
देखिन्छ।
अँ देख्ने ठाउँ होइन, जति लुकायो पनि देख्छ
अहिले त्यो बन्द गर्छ कि
झन् काम गर्दा झन् देखिन्छ अरे,
हो र, जति रिसायो झन्।
हिजो आज झन् देखिरह होला यस्तो गर्मीमा त झन् झलक झलक हाम्रै नसा तन्किरह जस्तो लाग्छ।
लक्षण लक्षण मान्छेको चिन्ह हुँदो रहेछ साँच्चै यो त यता।
आज कि अङ्कल माथि चिसाङमा पानीमा सुत्नु साह्रो मजा आयो
बुहारी त्यो उम्लियो कि उम्लिएन नि पानी लुगा बसाउनु पर्यो।
कहाँ हो पौडी खेलेको?
त्यो पानी। अँ तर यसपालि चाहिँ उरैन रहेछ, भत्काएछ।
पोहोर हामी गएको थियौँ नि पोखरी लगेछ नि बगाएर अस्ति पानी,
होइन त्यहाँ उता पनि गएर आएको,
अँ उता भन्नु
उता त गयौँ त क्लासमा सक्यौँ ओऱ्यौँ अनि माथि गयौँ।
त्यो भएर ढिलो भएको,
यता यति बेला खाइसक्यो गर्छ,
यता फेरि बराउनै पुग्नु पऱ्यो नि त सब्जी उयो लिनलाई, सामान लिनलाई अघि बिहान पनि
खाइसक्यौँ हामी यतिखेर।
झन् ढिलो भयो।
झन् ढिलो भयो।
अहिले त्योसँग पौडी खेलेर आयो सरहरू।
त्यो पानी आमा कम्ती मजा आएको थियो।
अपुई
होइन यसमा चाहिँ केराबारी लेटाङ केराबारी रहेछ त एउटा झर्ना कहाँ हो
हमेट्नु कहाँ छ?
त्यो ऊ होला हौ, अङ्कलले ऊ भन्नुभएको होला हौ।
यिनीहरूको आज सपनै अर्कै थिएछ अनि हामी त आज
यो चाहिँ?
कहिले
खै त यसको
ठुलो छ
ए यति लाग्यो पिसेर
त्यस्तो मोमोको कहानी यहाँ रहेछ।
यत्रो यत्रो थियो त्यो चाहिँ ठुलो थियो, म त छक्कै परेँ नि यस्तो
माइली र मैले
फर्स्ट टाइम
भनेर।
फर्स्ट टाइम त नि माइली र म बिचरा नजानेर नि
मोमो खानु रहर छ होइन,
खाने रहर बुढी के अरे ठाउँमा रहर बुढीको रहर भनेको त्यही हो। खानु मन त छ तर आइडिया नआएपछि के गर्नु त अनि।
बनाउनु अनि
त्यही भएर सिक्यो त।
दुई तिनवटा पनि खा, एक दुई खै त्यो त एउटा दुईवटा पनि खाइएन होला।
खानु पनि सकिएन नि।
अन्त
मासु के को भन्नुभयो कुखुराको?
मासु थिएन हौ, मासु होइन होला। भेजमा। भेजमा अदुवा मात्रै जरा लगाइहालेको जरै जरा।
हेलो हेलो, को हो यिनीहरू? परिचय गर्नु पर्यो म।
मलाई चिनिहाल्नु होला।
यो बुइनी ए भाइ कहाँको पो हो?
भाइ होइन बहिनी हो भन्दै न। भाइ होइन बहिनी हो।
बुइनी अनि कटुला त नि।
अनि कटु त लगाइहाल्छ नि होइन? मेरो बहिनीले पनि त यही कटु लगाएको छ।
यिनले चाहिँ कहिले नानी पाएछ?
ए मेरो बहिनी हो।
ए बहिनी हो, दाँतमा झरे ए नातिनी पो होला, बोजू जस्तो लाग्दैछ हो। दाँत छैन त नि।
अनि झरिहाल्छ नि त नि अब भोलि पनि।
ओ इयाना पियाना एचुला पेचुला पेचुला र एचुला हो।
होइन।
दाँत झरेको एचुला, अर्को भुइँको पेचुला।
ए उसको नि त छैन नि त।
यताको चाहिँ को मेचुला हो?
ए जुला पेचुला मेचुला।
होइन,
म त जिबु हो भन्नु।
के हो त?
म त जिबु।
जिम्बु?
जिबु।
के हो जिबु भनेको फेरि?
जिबु भन्छ होइन?
होइन होला,
लाई।
लाई हो।
लाइक होइन हौ, राई।
धानमा त सागमा लाग्ने किरा लाई हो। अनि
ओइ के भएको
भन त के हो?
म राई हो, राई भन न। यो राई भन्नु न।
भन्नु, भन त के अरे?
राईको साग भन्नु न।
तिमी लाई हो? लाई हो?
लाई अरे।
ल बर्बाद भनिदियो त।
राई हो, राई, लाई होइन लाई। लाई भन भने त म 4 वर्ष भन न।
कति वर्ष पुग्यौ?
4 वर्ष। 4 वर्ष हो नि।
कहाँ लिएछ? खोइ खै लिएछ छैन त।
अनि थाहा भयो भने तपाईँलाई के थाहा भन्नु न होइन?
कराउँछ दिदी,
चुलबुली बुढी यताबाट त बाठी त। ओ ओ हो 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 हो
पुरा चाहिँ बाबा चाहिँ पुरा भएपछि
यता पनि एउटा चुलबुली छ त।
हो हो, को रुयो फेरि?
पर्दै पर्छ भनेर
यो चुलबुली नि
बाबालाई
ए दिदी र बहिनी पो रहेछ त यहाँ।
अनि उसलाई काठमाडौँ काठमाडौँ पर्दा बाबु बाबु बानी बाबु भन्थ्यो क्या त्यो बेला आउँदा पनि।
होइन, ऊ मेरो माइलो बहिनी, योमा मेरो जेठी बहिनी, ऊ मेरो कान्छी बहिनी।
अनि उसलाई बाबु अनि बानी बाबु
यता चाहिँ कुन बहिनी हो?
माइली, ए माइली भन्न आइछ।
जस्तो लाग्छ। अनि यहाँबाट
अँ माइली, माइली बहिनी।
माइली हो?
होइन,
बुवाले चाहिँ
होइन अरे त नि।
थाहा त छैन।
होइन
कसले ढाँटो यहाँ?
ए जेबिराले माइली बहिनी, जेबिरा कान्छी, ए जेबिरा कान्छी बहिनी होइन,
मम्मी
साइली हो देखा, साइली। अनि के हो त?
साइली पनि होइन, जेबिरा बहिनी हो।
जेबिरा बहिनी हो? तिमी जेबिरा बहिनी चाहिँ पो हो? माइली माइली बहिनी होइन रहेछ नि त्यसो।
माइली बहिनी,
जेबिरा बहिनी चाहिँ हो? ए गाह्रो भन्छ त।
योमा जेठी बहिनी हो।
माइली बहिनी होइन, साह्रो पर त होइन रहेछ हो, मलाई पनि थाहा भयो। ओह रात पऱ्यो अब, अनि अब मोमो खाने हो, रात परि नखाने हो, अब के गर्नु?
यो पनि कान्छी भनेको नि रातभरि खाने।
रात पऱ्यो,
बिहान हुनु आँट्छ, घाम फुट्नु आँटेको
घाम लागेछ? खोइ कहाँ लागेछ घाम? उज्यालै आकाशमाथि हो, उज्यालै छ अहिले।
आकाशमाथि।
रात परेपछि मात्रै खाने हो नि त यो त, अहिले बनि सक्दैन।
अब पाक्नुपर्छ।
तिमी घर जाऊ ल अहिले, रात नपरी कहाँ खानु त नि?
रातभर भन्दा म सुत्छु नि होइन? रातभर भन्ने
सुत्ने हामी त सुत्दैन त कहिले।
मन परेन क्या त बोकेको यो मलाई
रात कसरी पर्छ?
आमा चिन्नु पाइन्छ कि
रात अँध्यारो भयो।
रात कसरी पर्छ? रात कसरी पर्छ? रात पर्छ कि पर्दैन?
अहिले म के छ आज भोलि भनेर
रात पर्छ?
ओइ
कसरी पर्छ रात?
आइज
थाहै छैन। रात कसरी पर्छ भने
मलाई थाहा छ, मलाई थाहा छ।
मेरो हेर्ने अनुहारमा
कुखुरा धोप,
भन्दै ल, कसरी पर्छ
उयो के मैले हेरेको
भन्दै, कसरी पर्छ?
कुखुरा धोप न नानी।
उता पनि
रात के भन्छ त्यसलाई?
थोती छिटो भन्नु
तर मान्छे नचिएर कि दिन्छु टेम्काना
यो घाम भएन भने रात परिहाल्छ।
हो हो।
अब
ए।
त्यत्रो घाममा बनाएको मोमो परिश्रमको फल मिठो हुन्छ, शीतलमा खानु पाउनु। यो चाहिँ बुढा पाखाले भनेको कुरा ठ्याक्कै भयो।
धनराजको उतापट्टि हामी यता बस्नु
खाएन होइन, मासु खाएको नखाएको मोमो मात्रै।
हजुर
ए
ल भाइ बस न त्यो छोरीसँग।
देखेन कोन कोन ए बाहिर हेरन।
यता हेर्नु पऱ्यो।
दिउँसै खायो है भात पनि।
कतिवटा खाने?
आरामले खाने, आरामले।
के भन्छु?
मङ्गी
जेबिका
भाइलाई
जेबिका
खान्छ र नि म।
इबा ए एरन ओइ एरन उहाँ बस गएर सबै वरिपरि।
अहिलेको भिडियो त्यस्तो मासु काटेको 2-10 मिनटको थियो, हेरेको छैन मेरो।
ए इबा त्यसो भए
मेमोरी फुल भएर के के भइसकेको रहेछ। त्यस्तो गफ गर्दै गरेको कोरियाको म आज आउँदिनँ भनेको छैन रहेछ। भिडियो भएन त, भिडियो त अन गर्दैन। त्यो मेमोरी फुल थिएछ क्या हो, रेकर्ड नहुँदाखेरि त फेरि के यसो चाहिँ गरेँ क्या हो होइन। 10 मिनट देखिरहेको देख्नु 10 मिनट देखेको थिएँ तर छैन कि त पुस गरेर राखेर आएको थियो, त्यतिकै दिइरहेको थिएँ कि भए पनि हुन्छ घरिघरि। भिडियो बिना त अफ भइहाल्छ यो होइन, चालु नहुँदा त। 10 मिनट देखेको थिएँ मैले, यो त लामो भइसकेछ हौ भन्ने सम्झिँदै थिएँ, भरे त सेकेन्डहरूको मात्रै भएछ। अँ चुटिएर पो आएछ। आजको 12 बजीदेखिको स्टार्ट गरेर बेलुका चाहिँ पानी पर्ने पर्ने मौसम भइरहेछ, त्यसैले खाँदाखेरि चाहिँ साह्रै मजा नै भयो भनेर बुझ्नु परिरहेछ। मौसम चेन्ज भयो। अझै बिरा कस्तो लाग्दैछ? ठिक लाग्दैछ? लाइक ओहो ल ल नातिनीको लाइक। कुखुराको मासु पनि नखाने, सुँगुरको पनि नखाने, खालि मोमो खाने।
के हो म त उयो खाने।
हामी कसकोमा छु म अहिले छोरी? कसकोमा छु?
ल खाइसक, त्यो खाइसक। लोभ नगर बेसी।
भयो होला हौ, सबैलाई देऊ न।
हामीले थपिसकेको देखेर आउनु त अङ्कल।
मैले भन्दा थपेको
को?
मलाई थाहा छ है कसो त होइन।
कुखुराको पनि दिनु न सबैजनालाई।
दसवटा खाइसक्नु त पर्यो नि त। अरे
निमेश मामाले
किन?
अझै मोमो खान्छी?
झने मोमो खाने?
निमेश
हजुर।
हामी तल घरमा छौँ किन बोलाएको? चिसो लाग्ने भए लैजाऊ झिकेर।
मैले एटेक
भयो।
के भयो भाइलाई?
निमेश चाहिँ बोलाएको हो।
बुहारी कुखुराको एउटा हालिदिनु त यहाँ।
यहाँ छ त।
अनि सुँगुरकोले निकाल्नु, तपाईँ खानु न।
अब होइन श्री सरस्वती स्कुलमा नि बिल्डिङ बनाउनु छ, थ्री ग्लास नि मुनि।
यस सेकेन्ड को हल्ला गर्छु यहाँ?
एउटा हौ।
त्यो एउटा लिनु
मोमो खाइसक्यो, अब क्लोजिङमा कुराकानी भइसकेको छ।
म सबै टिका खाएको।
कतिवटा एरोनले 13वटा खाएको अरे?
17वटा।
17वटा। आच्छा। इबाले एरोनले निमेशले
पुगेन किशोरले?
पुगेन भनेको नि।
19।
दाजु हो नि त।
मम्मी खाने मोमो?
म त भयो
अब कुकुरलाई दिनुपर्ने छैन, थोरै छ, एउटामा अलिकति छ,
कक्रियो
को कक्रियो?
हिँडाइ खिचौँ को नि त अब हिँडेको खिच्नु, आज हिँडेको हेर्नुपर्छ अहिले।
आज यो पनि कक्रिन्छ आज।
कक्रियो
मम्मी सुन।
आन्द्रा त विकास है भान्जाले।
त खाँदैन भन्छ, हात धोएर
अस्ति पानीपुरी खाँदा नि यस्तो भइरहेको थियो, यस्तो भइरहेको थियो।
आमा पुगो मोमो।
हात धोएर जा।
कहाँ आयो गुरुङ बाजे?
यता ऊ खोपा मेरो भुँडी देखाइदेऊ।
कान्छीलाई मैले सुरुमा 6वटा कि 4वटा हालिदिएको थिएँ।
एरोनले कक्रे कक्रेन हो।
यही हो लु। बसेर खानु, बसेर बसेर।
लु नातिनी गुरुङ बाजे आयो, भित्र बस।
मोमो खाने सपनाहरू पुरा भयो।
धेर धेर खेल नदेखा। एक घर, दुई घर, तिन घर, चार घरका मान्छेले टस्सै बनायो।
तर आज छिटै खायो। मजासित।
आज त मजा भयो शीतल, अब
यस्तो राम्रो भइरहेछ। आज सुत्नु पनि मजा हुन्छ।
अब अनि सुत्नु नमजा भएको कति दिन भएको छ त्यही त अनि।
सुत्नै कुरा गरिरहेको छ नि।
म जाने।
रातिसम्म दुईटा फ्यान चलाएर अथवा भयो नि आमामा।
मुमा हेर्नु नजाने?
उता रमाइलो केमा जानु? जान्छु त, कसैमा चढेर जानु भयो भने म जहाँ पनि जान्छु। अब काम तर अब संसार दिनु पर्यो, बाख्रा घाँस अलिकति हाल्नु पर्यो, जान्छु रातभरि।
राति जाने त
उतै राख्छ होला नि त मुमा लागेर।
आजको सबै कुरो क्लोज।
तर जिउ पनि पखाल्नु पर्यो, गनाउँदै हिँड्नु भएन।
अचारमा कडा मिठो हुन्छ त।
तर कति खाएको
यसले थुप्रो खायो।
थुप्रै खानु होला। कति 10वटा कि 13वटा खाएको हौ यसले। अस्ति नै यसले 10वटा।
अझ 13वटा भन्दा कति बेसी खायो खायो। यसलाई 6वटा कि 7वटा सुरुमै हालिदिएको मैले।
फेरि यसले अघि नै यता यता थुक निकाल्यो।
अनि दुईचोटि त यसलाई थपिदिइसकेको थिएँ।
अझ हेर्ने।
हँ? चारचोटि थपेको, चारचोटि, तिनवटा दुईवटा।
कहिले यस्तो थुक यता यता पुरा च्याप च्याप थुक भइरहेको
तर यसले खाँदैन, सुतिरहेको छ।
के त्यो थुक भनेको पुरै मोमो गन्धै मिठो लागिरहेको छ भन्थ्यो नि त।
त्यसले खाँदैन होला।
ला त पकाउनु उचाल्नु पर्थ्यो नि।
यो आदमी पुरा हाँसेकोले। किन यता यता त यस्तो यस्तोमा त पुरा च्याप
अब त्यही हो मेरो कुकुरलाई।